नमस्ते, स्वागत छ हजुरहरूलाई अम्बिका किचनमा। म आज होली स्पेशल चिकन रोस्ट बनाउन गइरहेकी छु। चिकन रोस्ट बनाउनको लागि आधा केजी जति चिकन लिएकी छु। यसमा स्वाद अनुसारको नुन हाल्नुहोला, बेसार, खुर्सानीको धुलो, अदुवा लसुनको पेस्ट हाल्दैछु। मैले चाहिँ कर्नफ्लोर पाउडर राख्दैछु, हजुरहरू मैदा पनि राख्न सक्नुहुन्छ। अनि थोरै बेसन, थोरै तिल पनि राख्नुहोला, सेतो तिल स्वादको लागि। यसमा थोरै कागतीको रस पनि निचोर्नुहोला। हालिसकेपछि यसलाई मजाले मोल्नुहोला। यतिको मोलेर एउटा प्लेटले छोपेर 2 घन्टा जति छोडिदिनुहोला। हजुरहरूलाई हतार छैन भने 2 घन्टा छोडिदिनुहोला, हतार छ भने अहिले पनि पकाउन सक्नुहुन्छ। साथीहरू, यतिको मोलिसकेपछि म एउटा अन्डा पनि फुटालेर राख्छु। अन्डालाई पनि मजाले मोल्छु। साथीहरू, 2 घन्टा जति भइसक्यो। अब म रोस्ट चाहिँ बनाउँदैछु। हेर्नुहोस्, कराहीमा तेल पनि तातिसकेछ। अब म एक एक गरी राख्दै। साथीहरू, चिकन रोस्ट बनाउँदा ग्यासलाई चाहिँ हाई फ्लेम राख्नुहोला। यसमा ध्यान दिनुपर्ने कुरा यो छ कि तेललाई चाहिँ मजाले तात्न दिनुपर्छ। तातिसकेपछि ग्यासलाई चाहिँ हाई फ्लेममै राखेर चिकन रोस्ट बनाउनुहोला। साथीहरू, यतिको मजाले चिकन रोस्ट पाकिसकेछ। सबैलाई म पल्टाउँछु। पल्टाइसकेपछि मिडियम फ्लेममा राख्नुपर्ने हुन्छ। फाइनली साथीहरू, चिकन रोस्ट रेडी भइसक्यो। मैले जानेको रेसिपी हजुरहरूसँग सेयर गरेँ। हजुरहरूलाई कस्तो लाग्यो लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद। Thanks for watching. सबैजनालाई ह्याप्पी होली।